अब आफूलाई त आन्दोलनको चिन्ता छ, त्यसै कारण रातितिर पनि सोच्दै बस्छु हाम्रो गोर्खा जाति विषयमा, हाम्रो मुद्दा विषयमा। र के याद आउँछ भन्नुहोस् न, हाम्रो समाज कस्तो समाज भनेर चाहिँ अचम्म लाग्छ, आफूलाई नै सवाल जवाब गर्छु क्या, के साँच्चै नै हाम्रो मान्छेहरूलाई चाहिँ उन्मुक्तिको खाँचो छ र सुर्ता छ र भनेर नि। किन याद गर्नुभएको छ तपाईँहरूले? आरजीकर काण्ड हुन्छ कि कलकत्ताको, आम्मा रातारात भेला हुन्छ, रातारात पोस्टरहरू प्लाकार्डहरू पनि बनिन्छ, मोमबत्ती र्यालीहरू गर्छ, विरोध प्रदर्शन, आम्मा जमघट भइहाल्छ हौ सबै पार्टीको, फेरि पार्टीको ब्यानर बिना क्या। मणिपुरमा काण्ड हुन्छ, दिनरात र्याली, यतिमा यति कि 7-8 वर्षको नानीहरू, स्कुलको नानीहरूलाई स्कुलको ड्रेसमा पनि र्याली गरायो कति महिना, किन? आमा मणिपुरको घटनालाई समर्थन गर्नको लागि। माथि लद्दाखमा सोनाम वाङचुक त्यस्तो हिउँ जस्तो चिसोमा चाहिँ आमरण अनसन बस्यो भनेर चाहिँ आमामा हाम्रो फेरि चौरस्तामा चाहिँ अनसन गरेर हो प्रचार गरिदिएको सोनाम वाङचुकको समर्थनमा भनेर क्या। साँच्चै नै अचम्म लाग्छ होला मान्छेहरूलाई, गोर्खाल्यान्ड मन नपरेको, यो भएसको थोपडा मन नपरेको हो। पहाडमा मैले बताएको सही चिजहरूमा चाहिँ फेरि सन्नाटा हुन्छ क्या। मिडियाहरू हेऱ्यो, नाली कसको नाली भत्क्यो, कसको बाटो भत्क्यो हो, खालि त्यतै मात्रै, कहाँनिर लडाइँ झगडा भयो, कहाँनिर ढुङ्गा झऱ्यो, त्यही मात्रै। विश्लेषणहरू पनि एकाअर्कालाई जुझाउने विश्लेषण। यति बेला त फेरि विश्लेषण पनि कसैको हुँदैन रहेछ, यति साह्रो अचम्म लाग्दो कि। मैले भनेको नि, मलाई परेन नि मेरो नामै लिनु, तर कमसे कम सदन कसरी चल्छ, सदनको प्रक्रिया बुझाइदियो भने हाम्रो मान्छेहरू बुझ्छ नि त। अनि जुन चाहिँ नफल्ने बन्तरुल भन्थ्यो उहिले आफा सुभाष घिसिङले, अहिलेसम्म सबैजना चाहिँ त्योमा अड्के, कन्फर्म भइसक्यो सबैजना कि नफल्ने बन्तरुल भनेर क्या, गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरुल हो भनेर। वास्तवमा किन भनेको भन्नु त, गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्तरुल हो भनेर? हाम्रो घरबाट एउटा घर तरुलको बिउ चाहिँ सदनमा रोपेको भए पो त्यहाँबाट फल्थ्यो त। अब जङ्गलको अरू ठाउँको बिउ ल्याइरहेछ, त्यो बिउ यहाँबाट ल्याएर चाहिँ वाप्पै सदनमा हमेसा राखिदिएपछि त्यो जङ्गली बिउले के फल्छ त? घर तरुल फल्दैन नि। भन्नुको मतलब चाहिँ हाम्रो मुद्दा क्षेत्रीय मुद्दा, क्षेत्रीय संवेदना, क्षेत्रीय मन, क्षेत्रीय मानसिकता भएको चाहिँ एउटा गोर्खा हुनु पर्यो नि। बल्ल बल्ल अब आधा कल्चो गोर्खा त छ सांसद, झन्डी फेरि राष्ट्र पार्टीको, अनि त्यो त कोही बात छैन। तर कमसेकम पहाडले चाहिँ जहिले तहिले चुनावको बेलामा चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नुको बदली चाहिँ सदनको प्रक्रिया चाहिँ कसरी चल्छ, जबसम्म सदनबाट बिल पास हुँदैन तबसम्म गोर्खाल्यान्ड हुँदैन भनेर यो प्रक्रिया बुझिदियो भने कति सजिलो हुन्थ्यो भन्नुहोस् त। नेताहरूले ढाँट्नु पाउँथेन। अहिलेसम्म जतिको यति साह्रो सन्नाटा छ मनसुन सेसनको विषयमा पहाडमा, न मिडियाको विश्लेषण, न मिडियाको सवाल जवाब कुनै नेतालाई, न नेताहरू बोल्छ हो। उहाँनिर आज विक्रम बाङदेलहरूलाई चाहिँ रिहा गरिदिएको बेल पाएको आमा हतार समाचारमा समाचार लेख्नु अनि समाचारहरूलाई नै प्रचार गर्नु हतार कसको भन्नु न, विनय तामाङको समाचार होइन। साँच्चै नै एकपल्ट चाहिँ सोच्नुपर्छ हाम्रो समाजले क्या। माथि लेह लद्दाखको जम्मू कश्मीरको उदाहरण दिन्छ नि हाम्रो पहाडको भाजपा अनि भाजपा समर्थितहरूले नरेन्द्र मोदीले यूँ हटाए आर्टिकल 370 भन्छ नि। भाइ, आर्टिकल 370 हटाउनुको लागि नि सदनमा चाहिँ अमित शाहले बिल ल्याएको नि त हो। बिल नल्याई केही हुँदैन हो। अनि 2023मा जुन चाहिँ इन्कम ट्याक्स बिल विषय सिक्किममा विवाद भयो नि, त्यसको लागि पनि निर्मला सीतारमनले बिल नै ल्याएको नि त हो सदनमा, हो कि होइन भन्नुहोस् त? बिल नल्याइकन रुल कानुन बनिँदैन नि त। अलग राज्य भनेको नि बिलकै माध्यमबाट रुल कानुन नोटिफाई हुन्छ, रुल कानुन बनेर त राज्य सञ्चालन हुन्छ। अनि नरेन्द्र मोदीज्यू, लु न, तपाईँले भाषणमा भनेको थियो गोर्खाको सपना मेरो सपना भनेपछि दिनुहोस् न भनेर हुँदैन जबसम्म बिल आउँदैन। यति साह्रो चलाकी हेर्नुहोस् है, 2018 सालमा अब्जर्भड एरिया एक्ट रिपिल भयो नि, मुखले भएको बिल संशोधन गरेको त्यति बेला पनि। अनि सबै कुरो सदनभित्र बिलकै माध्यमबाट हुन्छ भनेपछि गोर्खाल्यान्ड चाहिँ के नरेन्द्र मोदीले भाषण दिएर हुन्छ गोर्खाल्यान्ड? होइन नि, बिल ल्याउनु पर्छ नि। त्यसै कारण हेर्नुहोस्, समय छ अलिकति, सांसदलाई दबाब दिने समय हो यो भन्दैछु त। जुलाई 4 तारिकसम्म चाहिँ हामीले सांसदलाई दबाब दिनुपर्छ। लु न प्रभु सांसदज्यू, बिल रेडी गरेर स्पिकरको अगाडि नोटिफाई सबमिट गरिदिनुहोस् न भन्नुपर्छ। त्यहाँबाट चाहिँ जुलाई 4 तारिकदेखि चाहिँ स्पिकरले चाहिँ 21 जुलाईदेखि चाहिँ के के बिल अगाडि ल्याउनु पर्ने त्यो चाहिँ स्पिकरको समय हो। पेन्डिङमा राख्नुपर्ने हो कि बहसमा ल्याउनु पर्ने हो त्यो बादको कुरा, तर कमसेकम पहिला चढ्नु त पर्यो बिल। त्यसै कारण भनेको हाम्रो अरूको दुखे समाज चाहिँ रातारात र्याली गर्नु, मोमबत्ती जुलुस, रातारात पाम्पलेट छाप्नु ओर्नु सबै भइहाल्छ। अरूको आन्दोलनमा सहभागी हुनुको लागि आन्दोलन पनि गरिदिन्छ। अनि हाम्रो गोर्खाल्यान्डको बिल चाहिँ, गोर्खाल्यान्ड राज्य चाहिँ सोच्नुहोस् है, मलाई त यो विषयमा अनि आउँदो दिनको मेरो आन्दोलन विषयमा मैले सोचेर रणनीतिहरू बनाउँदा बनाउँदा म त रातभरि जागै हुन्छु। चिन्ता छ नि त हौ मलाई हाम्रो भूभाग विषयमा, हाम्रो मुद्दा विषयमा। त्यसै कारण जतिजना नि राति जागेको हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ होला भनेर चाहिँ बनाइदिएको, सार्वजनिक गरिदिएको। कमसेकम सानसानो मुद्दामा होइन, तर हुनेपट्टि चाहिँ एकखेप आवाज उठाउनु जरुरी छ। जसले आवाज उठाएको छैन उनीहरूलाई कोट्याउनु जरुरी छ। हाम्रो नेता भनाउँदाहरू, हाम्रो मिडियाहरू होइन र। अनि 27 तारिक त मेरो आमरण अनसन पो छ त, चाहे घाम पानी हुरी बतास जेसुकै होस्, 27 तारिकको आन्दोलन आन्दोलनै हो। आमरण अनसन म बस्सै बस्छु, चाहे एक्लै भए पनि, चाहे तपाईँहरूले साथ दिनुहोस् चाहे नदिनुहोस्, यो मेरो एउटा आन्दोलन, मेरो जिम्मेवारी सम्झेर नै म गर्दैछु। तर आशा त गर्छु नि कमसेकम पछाडि फर्केर कोही मेरो साथमा आइदिन्छ कि भनेर आशा त अवश्य हुन्छ नि।